कार्यक्रम आविष्कार र आविष्कारक अन्तर्गत आज म हजुरहरूलाई थोमस एल्भा एडिसनबारे सुनाइरहेको छु। अमेरिकाको महान आविष्कारक र व्यापारी थोमस एडिसनको पूरा नाम थोमस अल्भा एडिसन थियो। थोमस एडिसनले विभिन्न चीजहरू जस्तै इलेक्ट्रिक बल्ब, फोनोग्राम इत्यादिको आविष्कार गरेका थिए। उनले आफ्नो सम्पूर्ण जीवन संसार र मान्छेको जीवन परिवर्तन गर्न समर्पित गरे र आफ्नो ज्ञानले इलेक्ट्रिक बल्ब जस्तो आविष्कार गरेर सम्पूर्ण संसारलाई ज्योतिले भरिदिए। एडिसनलाई विश्वको पहिलो प्रयोगशाला स्थापना गर्ने श्रेय दिइन्छ। थोमस एडिसनलाई संसारकै सबैभन्दा महान आविष्कारकहरूमा गणना पनि गरिन्छ, किनभने अमेरिकामा उनले आफैले नै 1093 पेटेन्टहरू आफ्नो नाम गराएका छन्। उहाँको आरम्भिक जीवन यस्तो छ। संसारका महान आविष्कारक थोमस एल्भा एडिसन 11 फरवरी 1847मा ओहायो राज्यको मिलानमा जन्मेका थिए। एडिसन सुरुदेखि नै धेरै जिज्ञासु र तीव्र थिए। उनको बुबाको नाम समुएल ओग्देन एडिसन र उनको आमाको नाम नेन्सी म्याथ्यू एलियट थियो। एडिसन आफ्नो परिवारको कान्छो र उनका आमा बाबुको सातौं सन्तान थिए। 7 वर्षको उमेरमा उनको परिवार मिशिगन सरे। एडिसन त्यहाँ 16 वर्षसम्म रहे। थोमस एडिसन पनि सबै बच्चाहरू जस्तै पढ्न स्कुल गए, तर त्यहाँबाट एक शिक्षकले उनलाई मन्दबुद्धि भनी निष्कासित गरेका थिए, जसको कारण थोमस एडिसनको पढाइ घरैमा नै भएको थियो। उनकी आमा शिक्षिका थिइन् र उनले घरमा एडिसनलाई पढाएका थिए। उनकी आमाले एडिसनलाई आफैबाट विषयहरू सिक्न सिकाउनुहुन्थ्यो। यसै कारण एडिसनले 10 वर्षको सानो उमेरमा ह्युम, सेयर, बर्टन र गिबनका महान पदहरूसहित विज्ञानको शब्दकोशको अध्ययन गरेका थिए। 9 वर्षको उमेरमा उनकी आमाले उनलाई प्राथमिक विज्ञानको पुस्तक दिनुभयो, जसले गर्दा उनले घरमा रसायन विज्ञानका केही प्रयोगहरू सिक्न सकेका थिए। त्यो पुस्तक अध्ययन गरेर एडिसनले केवल प्रयोगहरू मात्र बुझेनन्, तर उनमा चासो पनि देखाएका थिए। बाल्यकालमा स्कार्लेट ज्वरोको कारण उनको सुन्ने क्षमता घटेको थियो, तर यो पूर्ण रूपले सत्य नहुनु पनि सक्छ। जब एडिसन हुर्किए, उनको सुन्ने क्षमता अझ घट्यो र यस्तो समय पनि आयो कि उनको देब्रे कानको सुन्ने क्षमता पूर्णत समाप्त भइसकेको थियो र उनी दाहिने कानबाट मात्र सुन्न सक्थे। उनी आफैले भनेका थिए कि 12 वर्षको उमेरपछि मैले चराको गीत कहिले सुनिन। आफ्नो आमाबाट शिक्षा लिएको कारण एडिसन सानैदेखि जिज्ञासु स्वभावका थिए, जसले गर्दा उनी जहिले पनि केही न केही गरिरहेका हुन्थे। एकपटक एडिसनले कसैलाई चरा कसरी उड्छन् भनेर सोधेका थिए। कसैले उनलाई बताएछन् कि चराहरूले किराहरू खान्छन् र त्यसैले उड्छन्। यो प्रमाणित गर्न उनले आफ्नो बगैँचाबाट केही किराहरू समात्नुभयो र तिनीहरूलाई पिसेर आफ्ना साथीहरूलाई पिउन दिनुभयो कि हुन सक्छ उनीहरू पनि चराहरू जस्तै उड्न सकुन्। तर ती मानिसहरू सबै बिरामी भए। उनको यस्तो सोच देखेर मानिसहरूले उनलाई बौलाहा पनि भन्थे। एडिसनको प्रयोगशाला र काम। थोमस एडिसनले मात्र 13 वर्षको उमेरमा जागिर खान थालेका थिए। उनी रेलवेको किनारमा समाचार पत्र र टफीहरू बेच्ने काम गर्थे। कामबाट पैसा बचत भएपछि उनले बिस्तारै आफ्नो सानो प्रयोगशाला पनि बनाउन थालेका थिए। थोमस एडिसनको विश्वास थियो कि यदि कोही आत्मसुधारको बाटोमा हिँडे भने उसले आफ्नो जीवनमा जे पनि पाउन सक्छ। 15 वर्षको उमेरमा थोमस एडिसनले आफ्नै समाचार पत्र छाप्न थालेका थिए। उनी प्रत्येक दिन रेलवे नजिकै आफ्नो समाचार पत्र बेच्ने गर्दथे। सधैँ जस्तै थोमस एडिसन रेलवे स्टेशनमा समाचार पत्रहरू बेच्दै थिए। उनले स्टेशन मास्टरको 3 वर्षे छोरो जिमीलाई रेलवे ट्र्याकमा हिँडिरहेको देखे।
एडिसनले दुगुर्दै गएर बच्चालाई निकट खतराबाट बचाएका थिए, जसले गर्दा स्टेसन मास्टर एडिसनसँग औधी खुसी भएका थिए र उनलाई टेलिग्रामको बारेमा बताएका थिए, जसले गर्दा एडिसनले 5 वर्ष टेलिफोन अपरेटरको रूपमा काम गरे र पछि टेलिग्राम उपकरणहरू पनि सुधारको लागि प्रयोग गर्न थाले। थोमस एडिसनका आविष्कारहरू। एडिसनले पेटेन्ट गरेको उनको पहिलो आविष्कार इलेक्ट्रिकल भोट रेकर्डर थियो, जुन अमेरिकी कंग्रेस जस्ता निर्वाचित निकायहरूले निर्वाचन प्रक्रियालाई छिटो प्रयोग गर्न सक्थे। यो 1868 मा पेटेन्ट गरिएको थियो, तर उनको यस आविष्कारका लागि कुनै खरिददार फेला परेनन्। त्यसपछि उनले युनिभर्सल स्टक प्रिन्टर आविष्कार गरेका थिए, जसलाई बेच्न एडिसन सक्षम बनेका थिए। त्यसपछि एडिसनले 1870 देखि 1876 को बीचमा धेरै आविष्कारहरू गरेका थिए। सन् 1878 देखि एडिसनले इलेक्ट्रिकल बल्बमा अनुसन्धान सुरु गरेका थिए। एडिसनले बिजुली बल्बको निम्ति लगभग 1000 भन्दा पनि धेरै प्रयोगहरू गरेका थिए, तर प्रत्येकचोटि उनी विफल भए तापनि उनले हार भने खाएनन् र अन्तमा बिजुली बल्बको आविष्कार गरिछाडे। 21 अक्टोबर 1879 मा उनले आफ्नो आविष्कार पूरा गरे र लगातार 40 घण्टा भन्दा बढी बिजुलीले चल्ने बल्ब संसारलाई उपहार दिए। थोमस एल्भा एडिसनका केही आविष्कारहरू: Electronic vote recorder, gramophone, light bulb, phonogram, electric train, battery, kinetoscope इत्यादि। थोमस एडिसनले मेन्लो पार्क र अरेन्ज कारखानामा आफ्नो जीवनका 50 वसन्तहरूसम्म काम गरे र आफ्नो 193 आविष्कारहरूका पेटेन्ट आफ्नो नाम गराएका थिए। अक्टोबर महिनाको 18 तारिक सन् 1931 मा विश्वको महान आविष्कारक थोमस एल्भा एडिसनले संसार छोडेका थिए। आज पनि उनका आविष्कारहरू संसारभरि प्रशंसा गरिन्छ।